चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यति खतरनाक झर्ना छ कि अब यो सानो झर्ना हो फेरि। अब एउटा कुरा त यो छ कि अब सानो झर्ना यत्रो छ भने अर्को ठुलो झर्ना चाहिँ यतापट्टि छ, पानी पनि ठुलो छ। एकैछिनपछि हामी त्यहाँ पुगिसकेपछि देखाउनेछौँ। ओहो हो, ल बिस्तारै तपाईँ यो झोला सक्नु न, ल टेकेन सर लैदिनु त झोला, तपाईँले साथमा हुन्न झोला चाहिँ, झोला चाहिँ।
Oh my God. Oh.
ओ वा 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 रे, सुन्नु हो, ओ त्यस्तो होइन, यता यता पछाडि पछाडि
किन समाउनु साह्रो उता पछाडि समाउनु।
लाउनुहोस्, नभए यसलाई समाउनुहोस्, यसलाई यहाँ समाउ कै। ए अँ
त्यसलाई लात्तिन्छ नि
गाह्रो हो, यही झर्ना आउनु परेको थियो र हामी देख्दै आखिरी कहाँ हो यार, क्यार्ने हो।
पछिबाट घुचाट्नु क्या मलाई।
एउटा
हेर्नुहोस्, हालत यस्तो हो, दुईवटा छातीको लागेका मान्छे दुइटै उस्तै परेछन्।
सम्भवतः नेपालकै खतरनाक झरनाको सिन हान्नलाई जाँदैछौँ गुमेको मायाको लागि। अब बोल्न नसक्ने अवस्था छ,
छैन छैन।
गाह्रो भयो नि त। ए अगाडि नै हुनुहुन्छ, पछाडि नै हुनुहुन्छ।
तपाईँले मलाई देखाउनु, मैले तपाईँलाई देखाउँछु।
अँ म देखाएको छु तपाईँलाई। अनि हामी यो उकालो काटिसकेपछि अनि तेर्सो लाग्छौँ। खतरनाक झरना छ, अब त्यो तपाईँहरूलाई यसै भिडियोमा पनि देखाउँछौँ र सिनमा पनि देखाउँछौँ। खतरा छ सिन पनि है। ऊ
अयाका
मार्का हेर्नुहोस्,
मार्का मलाई मार।
सकेन है,
ज्यानले सकेन।
यो मैले ल्याइदिएछु।
ज्यानले सकेन। यो उकालो कता तलबाट आएको?
होइन,
यता हेर्नु न, उहाँको झोला हो यो पनि, यो पनि उहाँकै हो, मैले ल्याइदिएछु हो, तर मैले ल्याइदिएछु, त्यही पनि
हजुर अँ त्यो त उहाँकै हो
अब
भएन उहाँलाई।
होइन?
यो उमेरले नेटो काटेर हो कि अनि भर्खर भर्खर लाउरबाट आयो भए त त्यो हिँड्न दुःख हुने स्वाभाविक हो।
यता सुन्नु न, त्यो रुमालले घसेर
अँ
3 वर्ष भयो नेपालमा बसेको,
नगर्नु के,
अँ त्यो भाँचिला है भाइ त्यो।
यस्तो स्या स्या हुने। Oh my God. Oh. Oh my God.
त्यो मेकअप जान्छ, घसेर नपोस्नु का।
घसेर पोछे होइन का, च्याप्प च्याप्प यसो छोपे।
अझै अब यो उकालो छ जङ्गलको। यो जङ्गल काटिसकेपछि अझ 1.5 घन्टा उकालो हिँडेपछि
अझै 1.5 घन्टा छ।
ए भगवान,
अनि यहाँबाट तेर्सो लाग्छौँ बल्ल।
बल्ल तिर्छु।
चतुर सर, यस्तो अक्षर सिन लेख्ने डाइरेक्टरलाई के भन्नुहुन्छ?
हजुर, मैले धन्यवाद होइन, पापी हुन् किताबले
धन्यवाद पापी अरे। तर त्यो सिनको लागि लेखेको नि त, त्यहाँ अब त्यो उडेर जान सकिन्न।
हो के अरे सिनको लागि देखि तपाईँ बडा खराब मान्छे यार, यस्तो अप्ठ्यारो अप्ठ्यारो सिन लेख्नुहुन्छ कि कहिले यो उर्ले हुँदी खोला हाम फाल्न पर्ने भयो भन्नु नि, यो पो डर भयो क्या।
ल हामी एकैछिनपछि अब झर्नातिर अलि उकालो लाएर सकेपछि झर्नातिर लाग्नेछौँ। झर्ना एकदमै नेपालकै प्रसिद्ध झर्ना भनेर भन्न सकिन्छ, तर अलिकति गुपचाप छ, सुनसान छ र निकै आकर्षक छ। दुईवटा ठुला ठुला खोलाहरू निकै अग्लो ठाउँबाट दुईतिर झर्ना देखिन्छ। यहाँबाट नि थोरै त देख्न सकियो है, त्यहाँ थोरै देखियो, आँखाले त देखेँ, तर यहाँबाट देखाउनलाई अलिकति असमर्थ भएँ म।
क्यामेराले ल्याउन अलिकति
तर लगभग देखेको छ भिरमा।
गाह्रै भयो।
अब त्यहाँ पुग्दैछौँ जे होस् हामी है। गर्मी तराईमा घामले हुन्छ, यहाँ मेहनतले है गाह्रो भयो लास्टै। ओ my God,
तपाईँको त भित्र नै भिजेछ,
ओ my God,
हावा पनि चलेन फेरि एउटा पात हल्ले त मरिजाम।
यस्तो जङ्गलभित्र यस्तो गर्मी। ओ त हुम्किरहनु भयो,
ल हेर्नुहोस्, यता त्यो भाँचेला है।
भाँचिन सक्छ है। होला होला गरे भाइ।
हावा तान्न नसकेर
ओहो, यस्तो गर्मीमा त्यस्तो पुसको ज्याकेट लाएर आउने तपाईँ पनि।
होइन सर, यो त एकदम यो गर्मीमा लाउने चिजै हो।
ल अब चाहिँ हामी उकालो काटिए तेर्सो लाग्छौँ यहाँबाट।
तेर्सो लागिसकेपछि खतरा झर्ना आउँछ, तर त्योभन्दा अगाडि यहाँ एउटा सिन हान्छौँ होइन।
यत्रो छिटो पसिना ल्याउ भनेको पसिना पसेको ल्याउ न। ल एकछिन सबैले आराम गरौँ त्यहाँबाट।
आराम गरेर अनि त्यसपछि काम गरौँ। फाइनल्ली हामीले चाहिँ झर्ना चाहिँ देखिसकेका छौँ र हामी जाँदै पनि छौँ। म चाहिँ यता छु, झर्ना चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यति खतरनाक झर्ना छ कि अब यो सानो झर्ना हो फेरि। अब एउटा कुरा त यो छ कि अब सानो झर्ना यत्रो छ भने अर्को ठुलो झर्ना चाहिँ यतापट्टि छ, पानी पनि ठुलो छ। एकैछिनपछि हामी त्यहाँ पुगिसकेपछि देखाउनेछौँ। निकै आकर्षक छ। हामी यहाँ चाहिँ ड्रोन सट पनि लिनेछौँ, पक्कै पनि राम्रो हुनेछ। तर पानी परिरहेको छ अलिकति, अहिले चाहिँ डिस्टर्ब गर्छ कि भन्ने लागिरहेको छ है। साथीहरू चाहिँ जाँदै हुनुहुन्छ। धेरै टाढा छ। रियल भ्यू चाहिँ यो हो, यहाँबाट यस्तै देखिएको छ। ल हामी अगाडि बढ्छौँ। बाटो चाहिँ पहिला यो ठिकै ठिकै थियो, तर अहिले खासै बस्ती पनि पातलिँदै र यो बाटोलाई पनि अलिकति प्रयोग गर्न छोडिसकेपछि यस्तो पहिरोहरू पनि खासै पन्छाइएको रहेनछ। हो, यहाँ त गाह्रै रहेछ। र यो थोरै एउटा दृश्य यहाँ देख्न सक्छौँ। झर्ना त अर्को अझै देखिसकेको छैन, थोरै यो भागबाट देख्न सकिन्छ। यहाँनिर यो पाइप देख्नुभयो नि, यो पाइप चाहिँ यहाँको जलविद्युत आयोजना हो, लघु जलविद्युत आयोजना। तर अहिले प्रयोगमा छैन। अब यसमा चाहिँ लगानी, जनश्रमदान धेरै कुराहरूको प्रयोग भयो, तर अहिले प्रयोगमा छैन। यो पनि एउटा दुःखको कुरा पनि हो। र यो कुरामा पनि कस्तो रहेछ त्यहाँ पुरानो त्यहाँ टर्बाइनहरू, पावर हाउसहरू कस्तो रहेछ त्यो पनि हामीले देखाउनेछौँ भने सँगसँगै रमाइला यी दृश्यहरू त छँदैछन्। यहाँ एउटा यहाँ माथिपट्टि देखियो यो बाटो, यो एकदम भिरको बाटो छ। यहाँबाट अहिले चाहिँ ट्र्याक खोलिएको छ र बागलुङको सल्यान, त्यसै गरी सुखौरालाई बाटाका चौरसँग जोड्दै सदरमुकामतर्फ र अन्य ठाउँहरूमा जोड्ने यो बाटो बनाइएको छ। तर एकदमै पहिल्यै पनि सिङ्गल मान्छे हिँड्न पनि अप्ठ्यारो थियो भने यहाँबाट ट्र्याक खोलिएको छ। निकै राम्रो बाटो बनाउने प्रयास मा चाहिँ सरकार लागिरहेको छ। हामी अगाडि बढ्छौँ। यो बाटोमा चाहिँ जुगा लाग्छन्, त्यही भनेर मैले चाहिँ खुट्टामा पहिले यो टिमुरहरू हालेको छु। यहाँ टिमुरहरू छ है, यो टिमुर राखिसकेपछि यसको रागले जुगाहरू आउँदैनन् भनेर अरू साथीहरूले पनि राख्नुभएको छ। त्यही भएर पनि खासै जुगा अहिलेसम्म चाहिँ देखिएको छैन।
लास्टै जुगा लाउने छन् यार,
हो र, कता छैन नै।
तिन चारवटा त ढाडी यार निस्किसक्यो।
ओहो होइन त यार, ए हेर्नु त, लायो लायो।
ओ ओ ओ बहिनी,
Oh my God.
Oh my God, what the fuck?
बस पनि मान्छेले छोडिसकेपछि त्यसको स्वरूप बिग्रिन्छ भने जस्तो बाटो नै छैन अब यो।
त्यो छ यार
हो त नि। ल अगाडि जानु सकेको छ। पुरै यो पहिरोले गर्दाखेरि यो माथि बाटोको गेग्रेटो सबै यहाँ लिएको रहेछ। ओहो जुगो लाग्यो जुगो,
मम्मी कति ठुलो हो र।
मम्मी होइन जुगो।
सानो आएको पनि अनि।
मम्मी।
नआएको बानी हुने गरी। ल झर्ना चाहिँ सानो छ यहाँ, ठुलो झर्ना पनि हल्का देखिसकेको छ यहाँ, तर बाँकी त भुइँ पुग्नुपर्छ।
हजुर, अँ
यो मूल बाटो नै हो, तर अहिले चाहिँ यतैबाट हो भनेर हिँड्नुपर्ने अवस्था छ। यो मान्छे हिँड्नको लागि सहज होस् र यो खोला तर्नको लागि अलिकति सुविधा होस् भनेर यहाँ एउटा कलभट पनि राखिएको थियो, तर छ छैन त्यो चाहिँ थाहा छैन है।
कलभट पनि बनाएको थियो खै त।
रहेछ रहेछ, यहाँ तलपट्टि रहेछ।
ए है त,
ए
बनाउँदाखेरि यहाँ कुखुरा ल्याउने, यहीँ काट्ने, हेर बेलुका च्याम्म रौसी खाने, जानु जाने।
यो दाइले बनाउनु भएको थियो। माथि भिड छ, एकदमै डेन्जर भिड। वाह, यहाँ चाहिँ 2063-64तिर उत्पादन सुरु गरेर लगभग 10-15 वर्ष जति सेवा दिएको यहाँको भैँसी खोला लघु जलविद्युत आयोजनाको पावर गृहमा आएका छौँ। यहाँ चाहिँ हेर्दा नयाँ देखिन्छ, तर यो पूर्ण रूपमा बन्द भइसकेको छ। अब नेपालका विकास निर्माणका कार्यक्रमहरू यस्तै हुन्छ नि।
ल यहाँ हेर, यहाँ देखाउँछु। तल्लाको ढोका
ए यो यस्तो भएछ, भित्र बन्द छ। अब कति वर्ष भयो बन्द भएकै पनि। यो टर्बाइन जेनेरेटर थोरै मात्रै देख्न सकियो यहाँबाट चाहिँ, तर यो अब बिग्रिसकेको अवस्थामा पुगिसकेको बुझ्न सकिन्छ। हामी चाहिँ दुई झरनाको सङ्गम स्थलमा आइसकेका छौँ। यता पनि ठुलो झरना यता छ।
है सर।
बिस्तारै हिँडौँ है। औ अब यहाँ चाहिँ गुमेको मायाको एक डेन्जर सिन लिने तयारी चल्दैछ।
यही झरना चाहिँ आउनु परेको थियो हामी चाहिँ गाह्रो भयो, गाह्रो हो।
कोही साथी
यही झरना आउनु परेको थियो र हामी देख्दै आखिरी कहाँ हो यार, क्यार्ने हो।
यति दुःख पाइ पाइ हामीले सुटिङ गरिरहेछौँ। हजुर सकिन्न, सकिन्न जान सकिन्न ल, सकिन्छ अरे के जाऊँ रिम सर, ल जाऊँ जाऊँ।
हजुर
अब रिम सरलाई हो यहीँ लगेर क्यार्ने हो। अब यो तरिकाले चाहिँ सुटिङ गर्दैछौँ है। तर यति दुःख गर्छौँ तर पनि दर्शकहरू धेरै दर्शकसम्म हामी पुग्न अझै नसक्दाखेरि चाहिँ धेरै साथीहरू एकदमै निराश हुनुभएको छ।
कहाँ फालिदिनु
अब यो ए रिम सर त्यसरी जानुभएको छ, म खिच्दै जान त सक्दिनँ पक्कै नै। छाता पनि छ फेरि मसँग, क्यामेरा पनि छ, फेरि मोबाइल पनि खिचिरहेको छु। सिन्ता आमामामा हैट। ओहो ल बिस्तारै, तपाईँ यो झोला सक्नुहुन्न होला, टेकेन सर लैदिनु त झोला, तपाईँले साथमा हुन्न झोला चाहिँ, झोला चाहिँ। ओहो हो हो, ए यिनी कामै छन् यार। हजुर
टेक्दा टेक्दै भयो यार। म त यार
यता आउनु, यता
कता हुनुहुन्छ? एकदम डेन्जर ठाउँमा आएका छौँ। यो हामी पहिला चाहिँ खाइ खेलेको ठाउँ पनि हो, त्यही भएर पनि हामीले यो ठाउँलाई गऱ्यौँ। तर माथि मोटर बाटो बनाउँदै गर्दाखेरि चाहिँ यहाँ एकदमै अप्ठ्यारो बाटो भएछ। म चाहिँ खिच्दै हिँडिरहेको छु है फेरि त्यसो माथि फेरि। ओ my God, ओइ ओइ रिम सर, रिम सरको खुट्टा कामिरहन्।
म किन यस्तो हो यार?
ए
ल्याउनु चप्पल साथ दिन्छु ल, ल्याउनुहोस्।
होइन ल्याउनु म साथ
ए अब यो छाता यति राखौँ कि है?
अँ
आउनु बेला यताबाट
ल भिडियो चाहिँ नछुटाइ हेर्नु होला है। डेन्जर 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 ठाउँ देखाउँदैछौँ।
हेर्नु त यार।
हिँड्नु हिँड्नु।
ओ my God,
ए दाइ उहाँ पुग्नु बरु कति राम्रो चमेली भिडियो गरेर हिँडिरहनु।
ओ उहाँ पारीबाट ओ चमेली पनि उहाँ पुगिसकेको छन्।
उहाँ जानु उतैबाट यार यत्तिकै ल्याउनु खोजेर यहाँबाट यार।
ओहो हो,
यत्तिकै यार तिमी यार।
ओ भाइ पनि गएछन्।
अनि
ल अहिले निस्किँदा त्यता निस्कौँ ल।
अप्सरा ल्याउनु खोजेको त्यतिबाट जाऊँ भयो हामी त। हस् त्यतैबाट जाऊँ कहाँ हामी?
ल ल
सकिन्न भयो, सुन्नुहोस् उतैबाट जाऊँ।
छोरी गएपछि गइन्छ अरे।
यहाँबाट अप्ठ्यारो चाहिँ झन् उता जान्थ्यो।
अहिले ठाउँ ठाउँ बनाएर जानुहोस् है। ओ यसरी सुटिङ गर्दैछौँ यार। झरनामा पुग्ने हाम्रो तयारी हो।
यहाँ त बाटै रहेछ त।
छ ल बाटो छ छ
बर्खिनु त्यहीँ बस्नु न,
नआत्तिनु नआत्तिनु हुन्छ क्या।
ल ल आउनु।
अहिले बर्खा भएर पनि हो, हिलो भएर होइन, त्यता छैन,
यताबाट आउनु।
छैन छैन भिड छ, त्यतिखेर आउनु।
त्यति जानुहोस् कि।
हो त्यसलाई
ओ अर्को बाटो आउनुभएको दाईहरू चाहिँ उहाँ पुगिसक्नुभयो।
त्यसरी
ए उहाँ पुगिसक्नुभयो दाईहरू। हामी चाहिँ यहाँ यता फर्काका
घौटो पर्नुको उता फर्केर उता फर्काउनु अनि घौटो गरेर आउनु ल।
समाउने ठाउँ राम्रो समाएर मात्रै मुभ गर्ने है। सुन्नु हो, ओ त्यस्तो होइन, यता यता पछाडि पछाडि
किन कमाउनु उता पछाडि समाउनु
लाउनुहोस् ल, यसलाई समाउनुहोस्, यसलाई यहाँ समाउ कै। ए अँ
चल लाग्छ नि
लाछिन्न लाछिन्न, कहाँ यत्रो हरियो लाछिन्न र।
कहाँ चाहिँ काम
टेक्ने ठाउँ बताइदिनु टेके सर।
होइन, आफै बनाउने त्यति ठाउँ कहाँ भन्नु कसैले जहाँ सजिलो कसैले सहरमा त चढ्ने यस्तो हालत हो। यता यहाँ लहरो छ, यहाँ लहरो, यहाँ लहरो छ कि लहरो हो, त्यहाँ घोटो गरेर लहरो समाउनु ल।
ल है ल,
हो त्यो लहरो, यो लहरो, यो लहरोभित्र छिराउनु खुट्टो।
ऐ
होइन त ऊ उहाँ
उता दाईहरू उता गइसक्नुभयो, हामी यस्तो बाटो जाँदैछौँ। बडो डेन्जर छ ठाउँ चाहिँ। के बगायो रे फेरि यता। ओ वा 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 रे। अहिले झरनाको सुटिङ पनि सिद्धाएर झर्दैछौँ। झर्ने क्रममा अब घाँस पनि लिएर दुईजना भाइ र दाई आउनुभएको छ। बेलुकी अब फेरि भैँसीलाई घाँस पनि चाहिने। अघि बिहान उकालो चढ्दा हत्तो, अहिले ओह्रालो झर्दा फेरि पानी पनि सिमसिम सिमसिम परिरहेछ। दुई चारजना साथीहरू माथिबाटै छुट्नु हो। त्यही आजको भिडियो तपाईँहरू माझबाट बन्द गर्दैछु र धेरै भिडियोहरू, धेरै जानकारी र साँच्चीकै हाम्रो यो यात्राको मुख्य उद्देश्यसहित तयार पारिएको गुमेका मायाका सबै भागहरू हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, यही अनुरोध गर्न चाहन्छौँ। र आजको यो सामान्यतया ब्लग जस्तो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन, शुभरात्रि। कति बेला हेर्दै हुनुहुन्छ समयअनुसारको सबैलाई सम्बोधन गर्दै बिदा हुन चाहन्छौँ। नमस्ते।